डिस हानिहाल्छ नि दाइ फेमस भएपछि।
अग्रेसिभ गीत निकाल्यो कि त कपिजीलाई नै भनेको भन्ने, उसले चाहिँ खराब बानीको रिमिक्स गर्छु भनिरहेको थियो।
एज एन आर्टिस्ट उसलाई मैले एकदम रेस्पेक्ट गर्छु होइन, मैले भन्दा त धेरै राम्रो ऱ्याप हान्छ उसले, धेरै राम्रो बार्सहरू गर्छ होइन, ठिक छ त।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सुरुको अपडेट, नेपाली हिपहपमा पछिल्लो समय डिस गेमले चाहिँ बढी प्राथमिकता पाइरहेको छ। एक ऱ्यापरले अर्को ऱ्यापरलाई डिस गर्दा त्यो ऱ्यापरहरूको फ्यानहरू खुसी र उताबाट कस्तो प्रतिक्रिया आउँछ भनेर चासोको विषयमा अडियन्सहरू बसिरहेका हुन्छन्। आज त्यही विषयमा सजन श्रेष्ठको पोडकास्ट the last क्वेसनमा चाहिँ नेपालको तीनजना चलेको ऱ्यापर याबी the goat, भ्योमा र योद्धाले चाहिँ डिस कल्चरको विषयलाई लिएर केही कुरा गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
डिस चाहिँ के एउटा कल्चरै भएको हो।
कल्चर त कल्चर हो, तर अलिकति कल्चर त नि भल्चर तरिकाले भइरहेछ कि नेपालमा चाहिँ।
हो, तिमी चाहिँ कति बिलिभ गर्छौ डिसहरू हान्यो भने चाहिँ क्लाउड चाहिँ क्लाउडहरू पाइन्छ भनेर?
मलाई त त्यस्तो लाग्दैन यार, त्यस्तो गर्ने भए हामीसँग त्यो मसँग त्यो अप्सन पनि थियो होइन, टाइम पनि आएको हो। मलाई त्यसरी चल्नु पनि छैन पहिलो कुरा, त्यसरी चलाए पनि होइन होइन।
राइट।
मलाई यता खासै उस लाग्दैन कि अब कस्तो छ भने अहिले नेपालको इन्डस्ट्रीमा चाहिँ अब डिस कसैले गाली गरेको छ, यो हप्ता एउटा कुनै गीत रिलिज भयो होइन, डिसतिर मात्र जाने हो क्या, त्यही हप्ता चाहिँ बवाल बवाल अन्डरग्राउन्ड ऱ्यापरहरूको बवाल बवाल गीत आइरहेको हुन्छ क्या, तर त्यो गीत सुनेर मान्छेले एप्रिसिएट गर्दिनँ क्या, सबको हुल यतातिर जान्छ क्या, अनि त्यो आर्टिस्टहरू ओझेलमा पर्छ क्या, मान्छेहरूलाई सबतिर त्यो उत्साह छ क्या, कतातिर के छ, हात धुन हात धुन क्या,
है हो नि, क्लाउड चाहिन्छ।
त्यही जुधिरहेको हेर्न मनपर्छ।
जुधिरहेको हेर्न मन छ क्या मान्छेहरूलाई।
त्यही त
फेरि म उस्काउने पनि अडियन्स चाहिँ हुँदो रहेछ हो।
हो।
अडियन्स त्यो पनि हो, हुन पनि हुन्छ।
कति आफूलाई थाहा हुन्न दाइ तपाईँको बारे त्यस्तो भनेको छ है भनेर यो मेसेज आउने हुन्छ हुँदैन?
मलाई त मैले त एभ्री टाइम अलिकति अग्रेसिभ गीत निकाल्यो कि त कपिजीलाई नै भनेको भन्ने हुन्छ।
एजिमा योधा ब्रोको लाइफमा अरूको दुश्मनै छैन, दुश्मनै छैन भनेर टाइपको है।
यस्तो टाइपको हुन्छ। तर या त्यो I mean किन हुन्छ चाहिँ अब यो पहिल्यैदेखि हेर्नुहोस् न, अब तपाईँले पुरानो पहिला पहिला हिपहपहरूमा हेर्दा पनि अब टुपाक बिगीको पनि भइरह हो, जेजी नाचको पनि भइरह हो, हुन्छ नि। एमिनम अब कति पपुलर छ नेपालमा होइन, एमिनमको पनि त्यस्तो कति भयो। अनि I think त्यही कल्चरबाट इन्सपायर्ड भएको आर्टिस्टहरू होला नेपालमा भएकोहरू, त्यही भएर पनि I feel उनीहरूलाई चाहिँ त्यो नेसेसरी छ जस्तो पनि लाग्छ होला सायद, अथवा अलिकति फेरि हामी लिरिक्स लेख्ने भएपछि अलिकति घमण्ड चाहिँ भइहाल्छ हुन्छ नि, मैले खतरा लेखिदिन्छु
हो एक्ज्याक्टली, मैले खतरा गर्छु भन्ने टाइपको त्यो नि हुन्छ, इगो
अनि त्यही भएर चाहिँ सुरु हुन्छ। अनि कहिले कहिले वर्ड्स हुँदै जान्छ।
है
मेन चाहिँ अब यो गीतबाट बाहिर निस्किन थालेपछि कुरा चाहिँ अलिकति वर्सै हो क्या त्यो चाहिँ
पर्सनल्ली जान थाल्यो।
अब जोसँग क्लाउड छ होइन, अब मान्छेहरूले हानिहाल्छ डिसेस होइन। अब त्यो अब दाइले भने जस्तै पहिला पनि भइरहेको हो होइन। त्यो कुरालाई म सिरियसली लिँदैन दाइ होइन। अब मान्छे लास्टमा एन्ड अफ the day होइन, कतिको ट्यालेन्टेड छ, कतिको पोटेन्सियल छ होइन, उसको कामले बताउने हो नि त होइन।
कामले बताउने हो त्यो त हो।
अब त्यो डिस हानेको त एक दुई दिन हेर्छ मान्छेले होइन। अब त्यो डिस हाने हाने गऱ्यो भने पनि ए म चाहिँ कति कराएको हो जस्तो फिल हुन्छ होइन। एक दुई ट्र्याकहरू त ठिकै हो, ल ठिक छ नि त, अलिअलि छ क्लाउड होइन, उसले पनि लियोस् न त भने जस्तो हो होइन। सबको आफ्नो आर्ट हो, कोही डिस हान्न खतरा हुन्छ, कोही मेलोडिज गर्न खतरा हुन्छ, कसैको भोकल्स दामी हुन्छ दाइको जसो होइन।
हो नि।
यसो हुँदो रहेछ कि कोही अगाडिबाट राम्रो भइरहेछ भनेपछि आफू नराम्रो भइँदैन कि दाइ होइन, आफू पनि राम्रो भइन्छ होइन।
हो।
अगाडिबाट नराम्रो छ भनेपछि आफू राम्रो भएर हुँदैन नि त होइन। त्यही कुरा हो कि दाइ हुन्छ नि, सबले मिलेर गर्ने हो भनेपछि त हामी पनि मान्छे, हामी पनि ल मिलेर गरौँ न त भन्ने हुन्छ नि त, ट्यालेन्टेड कोही छ भनेपछि। अब यत्तिकै हावा भएपछि त अब हावा भइहाल्छ त दाइ त्यहाँ फेरि।
साथै धेरै वर्ष अगाडिको कुरा योद्धाले चाहिँ सेयर गर्दा डिभाइनले चाहिँ योद्धाको खराब बानी चाहिँ रिमिक्स गर्छु भनेको र योद्धाले बिट पनि उपलब्ध गराएको जस्तो कुराहरू चाहिँ गर्नुभएको छ। अब सोच्नुहोस्, योद्धाको खराब बानी डिभाइनले रिमिक्स गरेको भए नेपाली हिपहपको हाइप योभन्दा कहाँ माथिसम्म पुग्थ्यो होला।
उसले चाहिँ खराब बानीको रिमिक्स गर्छु भनिरहेको थियो, अनि मैले बिट चाहिँ पठाइदिन्छु, तर सक्सेसफुल चाहिँ भएन।
ए हो र?
तर ठिकै उसले त्यो भनिदिनु नै ठुलो कुरा भयो।
ठिकै छ, एटलिस्ट उसले त्यतिको अप्रोच गर्नु।
त्यसै गरी भ्योमाले चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ उठाउनु भएको छ। अर्गनाइजरहरूबाट चाहिँ पैसा नपाइरहेको अवस्थामा त्यस्तो अर्गनाइजरहरूलाई चाहिँ भ्योमाको तर्फबाट म्यासेज रहेको छ। के भन्नुभएको छ तपाईँले हेर्न सक्नुहुनेछ। मैले केही पार्ट राखिदिएको छु भने फुल भिडियोको लिङ्क तल हुनेछ।
होइन, अब त्यति पैसाले घर बन्छ भने छोडिदिनु पऱ्यो, उनीहरूको लाइफ सेट हुन्छ भने होइन।
हो त, हो त।
अब नभए पर अब दिन सकिन्न भने अगाडि आएर एकछिन नाच्दै पनि हुन्छ क्या, अगाडि आएर कपडा चपडा खोलेर होइन नाच्दै पनि माफ गरिदिन्छ।
माफ गरिदिने।
तर मलाई एउटा आर्टिस्ट हो मलाई होइन, कति टाढा टाढासम्म अब यत्रो म इन्टरनेसनली पनि म एक दुई ठाउँमा परेको छु क्या ब्रो, नेसनल त कुरै छोडिदेऊ, इन्टरनेसनली पनि अब कति कुराहरू हामीलाई पनि गाह्रो हुन्छ नि त होइन, तर हाम्रो ठाउँमा बस्दैन क्या, मलाई आउने एकछिन गाउने जाने हो भन्ने टाइपको हुन्छ, बुझिरहेको।
पैसा नदिनेमा? ग्रान्टेडमा लिने।
तर फेरि एट the same time राम्रो त्यो अर्गनाइजेसन पनि हुन्छ है, एकदम बवाल बवाल पनि भेटाएको छु मैले। तर एक दुईजना चिरकुटहरू हुन्छ क्या, के भन्ने क्या त्यो मान्छेलाई। हो,
तर मुजी जति जतिले पैसा खाएको देऊ न यार तिमीहरू, लाजै नभएको माछालाई।
देऊ न यार, कस्तो
त्यसै गरी आजको लागि अर्को अपडेट बिटमा ब्याटल एपिसोड 3 को चाहिँ टिजर आउट भएको छ, जसमा चाहिँ ब्याटल हुँदैछ एलेक्स भर्सेस अनसिनको। यो ब्याटल छिटै नै सार्वजनिक हुँदैछ, तपाईँले गएर अन्डरग्राउन्ड भोइसको युट्युब च्यानल सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ।
ज्यान जाला फेरि तेरो बाटो बन्द, तेरो आत्मा झिकी नर्क लान्छु तस्कर दन्दा। मैले पिठमाथि हाने भने बाढी बन्छ, डेली ऱ्यापर्सहरू फायर हान्छु चिकको गनमा।
सिक्ने सिक्ने कुरा बिक्ने झिक्ने टिप्ने पुरा रिसले इक्ले बिचले जीवन बित्ने समाज आया मार सिक्ने।
त्यसै गरी आजको लागि अर्को अपडेट स्याडो सम्बन्धी अपडेट पर्न सफल भएको छ। के भन्नु रहेको सङको टाइटल, जसमा चाहिँ बन्नी फिट हुनुहुन्छ, म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मलाई ठिक छ, तिमीलाई के भन्नु म छैन अब केही भन्नु त, बाँकी कुरा त्यस्तै हो, कसैको हार्ट ब्रेक नगर।
त्यसै गरी आजको लागि अर्को अपडेट सङको टाइटल रहेको छ बाल दशा फिट नेमे योङ्गेनको तर्फबाट यो सङ म्युजिक भिडियोको साथमा सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
कसैको वारमा बोल्दिन, कसैको भाग म खोज्दिन, कसैलाई बाल म दिँदिन, कसैलाई बाल म दिँदिन, कसैको बाटो रोक्दिन, सबैलाई आफ्नो सोच्दिन।
त्यसै गरी आजको लागि अर्को अपडेट नेवार the रेभुलेसनको तर्फबाट पर्न सफल भएको छ। ब्ल्याकबेरी रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा उहाँले पनि यो सङ सार्वजनिक गर्नुभएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
हिजो नि झ्याप हामी अस्ति पनि लाग्छ नि बिस साथी सर्प बनी डस्टेपछि गरेको छु हिसाब, माया गर्छ कसले कति चेपारे पारा गाला दस नआउने जसले पनि। छ्या मलाई मन पर्दैन बिच कट्टा सट्टा होइन सिधै छिराइदिन्छु टिक, हेरी सी खेलमा टिक त चाहिँ नबोलेकै ठिक, भ्याटको ट्रिप सुइगोटी नेवार खान त्यो चिज।
दुवैजना भन्दा नि मलाई चाहिँ एकदमै फाइदा भयो उसलाई भन्दा नि।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट ब्रेक स्टेसनको युट्युब च्यानलबाट जेम्सीको पोडकास्ट चाहिँ आउट भएको छ। योभन्दा अगाडि नै ब्रेक स्टेसनको इन्स्टाबाट चाहिँ केही पार्ट आउट भएको थियो। जेम्सी र नवाज अन्सारीको बिफ कसरी भयो भनेर जेम्सीले एक्सप्लेन गर्नुभएको थियो भने कोलाबोरेसन आउँछ आउँदैन भन्ने कुरामा जेम्सीको रिप्लाई आज मैले लिएको छु भने काठमाडौँ र पोखराको आर्टिस्ट बिच बिफ हुनुको कारण चाहिँ के रहेको छ, कसरी यस्तो हुन पुगिरहेको छ भन्ने विषयमा पनि छोटो कुराकानी गर्नुभएको छ भने लाउरे दाईसँग कोलाबोरेसन आउने चान्स बढिरहेको छ जेम्सीको भनेर कुराकानी गर्नुभएको छ। फुल भिडियोको लिङ्क तल हुनेछ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। इम्पोर्टेन्ट पार्ट मैले राखिदिएको छु।
होइन, अब मनमा त अब उहाँहरूले नि लिनुभयो होला केही, मलाई अब हार्म गर्न त मन लागेको छ होला कतिलाई होइन। ठिक छ, अब के गर्ने त अब होइन, ट्राई गर्नुहोस्, ठिकै छ। अब के गर्ने, मैले जे डिजर्भ गर्छु मैले त्यही पाउँछु होइन, आफ्नो कर्मको फल होला सायद। अब हेरौँ। काठमाडौँ पोखरा यस्तो यस्तो चाहिँ होइन, मलाई त्यो वार होला त्यस्तो त होइन होइन, त्यो छैन जस्तो लाग्छ।
नहुनुपर्ने त्यो चाहिँ।
किन भन्दा हामीले त काठमाडौँको आर्टिस्ट सबैलाई रेस्पेक्ट गरेर हुन्छ, सबैले उ गरेर हुन्छ। अब त्यो नमिल्ने त अब मिल्दै मिल्दैन होइन, किन भन्दा उसले नि अब उसले नराम्रै मात्रै भनिरहेछ भने आफू गएर पनि राम्रो त्यो हामी पनि बुद्ध त होइन होइन, अब के भन्ने त्यस्तै त हो।
फेरि एउटा एजमा त्यो एउटा फेरि नर्मल्ली यो हिपहपमा चाहिँ अलिक कम्पिटेटिभ भावना नै हुन्छ कि।
अलिक एक्सप्रेसिभ छ नि त, हामीले एक्सप्रेस गरिहाल्छौँ कि आफूलाई लागेको कुरा।
हो,
मलाई चाहिँ लाउरे दाइसँग चाहिँ गर्न मन छ एउटा।
यसपालि भेट भएन?
भएन अहिले। हुन्छ, हाम्रो त्यही हो, उस दाइको घर पनि हाम्रो घर नजिक नजिकै हो कि। दाइको सर्कलहरू सबै हाम्रो एउटै दाजुभाइहरू नै हो कि, हाम्रो सर्कल चाहिँ एउटै हो। तर हामी पर्सनली यसरी चाहिँ कुरा नै भएन, केही नै भएको छैन।
एउटा लेभलमा पुगिसकेपछि कन्भर्सन हुन्छ नि त।
हजुर।
जर्नीमा अब छ कि, so now maybe a chance to come up together.
या म चाहिँ गर्नु मन छ दाइसँग एउटा, अब एउटा सिटीको लागि हुन्छ नि एउटा एन्थम जस्तो पोखराको भने टक्क।
Willing to collaborate with him?
म गर्दिनँ होला सायद, किन भन्दा त्यही भनेको त नि अघि भने नि मैले प्लान्ड बिफ भनेर भन्छ नि मान्छेले, it's not a planned beef होइन।
A
ठिकै छ, एज एन आर्टिस्ट उसलाई मैले एकदम रेस्पेक्ट गर्छु होइन, मैले भन्दा त धेरै राम्रो ऱ्याप हान्छ उसले, धेरै राम्रो बार्सहरू गर्छ होइन, ठिक छ। तर I guess हाम्रो हुँदैन होला सायद, बरु भेटघाट हुन सक्ला होइन, हात साथ मिलाइहाल्ला।
ए ओके, होइन,
या एक्ज्याक्टली, तर म्युजिक त अरे न छ।
you never
थाहै छैन, अब हेरौँ भविष्यमा
मेबी 3-4 इयर्समा डिफ्रेन्ट इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि।
हुन पनि सक्छ, I don't know.
आजको लागि अपडेटहरू यति नै थिए। भरे फेरि 9 र 10 बजेको बिचमा एउटा अपडेट लिएर टुप्लुको उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।